हामी चाहिँ यस्तो घाममा टल्केर असिन पसिन भएर होइन, देख्न सक्नुहुन्छ।
अँ
सबैजना रेडी हो? रेडी? फाइनली पैसा निकालेर भगवान, हात पनि यस्तो गर्नु पर्दो रहेछ, लाउनु पर्दो रहेछ।
हे भगवान्,
देखिँदैछ कि घाममा? खोइ देखो।
भनेको भुक्तानी यगु भनेको रहेछ भए नभएको। मानौँ तपाईँले अब आइतबार काम गर्नुभयो अथवा सार्वजनिक बिदामा काम गर्नुभयो, त्यतिखेर काम गरे बापत चाहिँ।
Hello everyone, welcome back my Limbini vlog. अनि आज चाहिँ हामी क्लासबाट आउँदैछौँ, क्लासबाट फर्किँदैछौँ। अनि अहिले चाहिँ 8 बजेर सकिएर कति बज्यो, 8:30 भयो होला। अघि जाँदा चाहिँ भिडियो बनाउनु पाइएन। अनि आज चाहिँ हामी कता कता जाँदैछौँ हेर्नु होला, फुल भिडियो भरै आउँछ।
क्लिप पर्यो।
फाइनली पैसा निकालेर सकेँ मैले। अहिले चाहिँ म चाहिँ रुम पुग्न आँटेँ। अनि यस्तो घाम लागिरहेछ। अनि अहिले चाहिँ लगभग 8:45 9 बज्नै आँट्यो। हेर्नु न, यस्तो अलिकति सन्चो पनि भइरहेको छैन फेरि मलाई। त्यही पनि अब के गर्नु, हिँड्नुपर्छ यस्तो घाममा। अनि अब कति बेला रुम गएर माम सब्जी बनाएर खाएर स्कुल जानुपर्ने। हेर्नु 9 बजिसक्यो। यसरी चल्छ जिन्दगी, यसरी चल्दैछ मेरो दिनहरू चाहिँ। यति धेरै गाह्रो छ मलाई, भन्नु मात्रै सजिलो, हेर्दा मात्रै राम्रो। 9 बजिसक्छ, अब रुम पुग्दा 9 बज्छ। अनि खाना सब्जी बनाइ खानु पर्यो, अनि फेरि स्कुल जानुपर्छ। आज चाहिँ फ्राइडे, स्कुल पनि जाँदैछु। अनि त्यही भएर अहिले चाहिँ म रुम पुग्न आँटेको है। अब गएर खाना सब्जी बनाइ खाएर स्कुल जाँदा भेटौँ। माम खाएर भ्याएँ, आएर खाना सब्जी पकाएर खाएर पनि। अनि म चाहिँ अहिले जाँदैछु अब स्कुल। अनि साथीलाई कल गरेको, साथी चाहिँ पल्लोबाट आउँदैछ अरे। अनि म चाहिँ एक्लै जाँदैछु यहाँबाट। अब स्कुल जानुपर्छ, खाना खाएको पनि घटेको छैन। हेर्नु यस्तो धौ धौ पर्छ है। अनि भर्खरै खाना अलिकति बनाएर खाएर रेडी भएर अनि हिँडेको स्कुलतिर। अब मेरो साथी चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट आएको छ कालो देशमा होइन, टक्क आएर है केटी। यस्तो राम्रो बनाएको छ यो बाटो चाहिँ। जाउ त दिपा।
दामी छ नि,
अँ दामी छ। अहिले चाहिँ यो चाहिँ रोड चाहिँ एकदमै राम्रो बनाएको छ। यो के बाटो भन्छ ओइ? अँ कुन रोड भन्छ थाहा नै छैन। दुर्गा मन्दिरको पल्लोपट्टिको रोड हो यो चाहिँ, पानी ट्याङ्कीको अलिक यता।
थाहा छैन अहिले राम्रो भएको छैन।
कुन रोड हो थाहा छैन। अँ धुलै धुलो थियो पहिला त, यस्तो राम्रो बनाएको छ। अनि हामी चाहिँ अब स्कुल पुग्न लागेको चाहिँ फाइनली आइसक्यौँ। आइ मलाई सन्चो छैन।
खोइ हाम्रो दिदी तिमी र म मात्रै पो जानु भयो भने क्या जाउँ ल फुटबल।
कता? ए अनि यो चाहिँ हाम्रो डान्स क्लास हो, देख्न सक्नुहुन्छ। ए झ्यालहरू खोलेको रहेन, कस्तो बस्ने बास्ना आयो, गनायो। आइ अनि फोन यहाँ छ। अब हामी डान्स सुरु गर्नुपर्ने हुन्छ। कस्तो छ साथी?
ठिकै छ।
तिमीलाई आज अलिक सजिलो छ है। आइसकेको छ। सबैजना रेडी हो? रेडी? देख्न सक्नुहुन्छ यति छ। यो चाहिँ पहिलो क्लास हो। अब एकछिनमा सेकेन्ड आउँछ। मेरो अन्तिम क्लास चाहिँ सक्यो, सबै स्टुडेन्ट गयो। अब हामी चाहिँ रुम जानुपर्ने हुन्छ। यस्तो धेरै ढिलो छ क्लास मात्रै भन्नु। हामी चाहिँ यस्तो घाममा टल्केर असिन पसिन भएर होइन, देख्न सक्नुहुन्छ।
अँ पसिनै पसिना।
अनि हामी चाहिँ अब आइसक्यौँ रुम स्कुलदेखि।
आज हामी जाँदैछौँ फुटबल हेर्न, एकदमै खुसी छौँ फुटबल हेर्न जानु आँटेर। त्यो पनि एकदमै फेभरेट फेभरेट प्लेयरहरू आउँदो रहेछ, त्यही भएर हामी चाहिँ एकदमै एक्साइटेड छौँ।
त्यही भएर जाँदैछौँ अब यस्तो घाममा होइन, यस्तो गलेर नाचेर आयो।
आज त डल्लै फोटो खिच्ने हो प्लेयरहरूसँग पनि दिन्छ त।
खिच्नु दिन्छ? पाइन्छ?
अँ त्यस्तो हो नि त, अब त्यत्रो टिकट काट्दैन,
हामी चाहिँ रेडी भएर हिँड्यौँ। अब हामी गेम हेर्न। अनि म चाहिँ यो लुगा चाहिँ किन लगाएको भने डढ्छ भनेर लामो लाएर हिँडेको।
घामले डर्छ नि त, त्यही भएर सिटिआई
अँ घामले डढ्छ नि त, त्यही भएर अब सिटीमा चढेर हामी जाने मामा चोक उसको रुम, अनि त्यहाँदेखि जाने हामी दुधे। हामी चाहिँ सिटीमा चढेर लाग्यो है, लाग्यो लाग्यो। अब
लाग्यो अब फुटबल हेर्न।
मेरो हात अनि हामी चाहिँ अब हिँडेको दिपाको रुम आयौँ, अनि त्यहाँदेखि हिँडेको अब सिटीमा, अनि सिटीदेखि बसमा जाने दुधेसम्म। अनि हामी आज फुटबल हेर्न जाँदैछौँ, कस्तो हुन्छ हेरिदिनु होला, तपाईँहरूलाई पनि देखाउँछु ल। हामी चाहिँ लाग्यौँ बसमा दमकदेखि दुधेसम्मको यात्रा। यो चाहिँ पुल हो, हामी चाहिँ बसमा चढिसकेको छौँ। हामी दुईजना मात्रै,
हामी भनेको धेरै दुईजना भए कहीँ जहीँ पनि पुग्छौँ होइन, चाहिँदैन।
हामी भनेको खतरा हो। हामी चाहिँ आइपुग्यौँ दुधेमा, देख्न सक्नुहुन्छ। ए यो देखाउनु भनेको गेट। अनि हामी चाहिँ पुगेको छौँ, अनि हामी चाहिँ जाँदैछौँ अब यताभित्र दुधेतिर टिकट काट्न।
अब हामी टिकट काटेर
अनि टिकट काटेर हामी जाँदैछौँ। कति पर्छ होला टिकट थाहा छैन है हामीलाई चाहिँ, फर्स्ट टाइम आएको हुन्छ। ओ दामी दामी रहेछ नि त ठाउँ। अनि हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ दुधेमा पुगिसकेको छौँ। आमामामा वो मलाई त वो फिल भयो, तिमीलाई कस्तो फिल भयो?
मलाई पनि त हिजोसम्म लाइफमा हेरेँ, आज चाहिँ फेस टु फेस हेर्दैछु।
रियलमा हेर्ने।
ल
कहाँ हो टिकट काट्नुपर्ने चाहिँ थाहा नै छैन। टिकट पनि काटिसक्यौँ, अनि हामी अब छिर्दैछौँ भित्र। भगवान्, हात पनि यस्तो गर्नु पर्दो रहेछ, लाउनु पर्दो रहेछ, देखिँदैछ कि घाममा खोइ देखो।
हे भगवान् देखिँदैछ
खेलाडीको लाग्यो है खेलाडी भएर हेर्नलाई।
खेलाडी। आज
हामी चाहिँ पुगेको छौँ, पार्किङ देख्न सक्नुहुन्छ, यस्तो राम्रो भएर रहेछ। मलाई त मैले सोचेको थिइनँ यस्तो राम्रो छ भनेर।
रेखा पौडेल
एकदमै राम्रो छ दुधेमा, तपाईँहरू पनि आउनु सक्नुहुन्छ अनि आएर इन्जोय गर्न सक्नुहुन्छ हेरेर। हामी चाहिँ आइसकेको छौँ आज फाइनली, देख्न सक्नुहुन्छ हामी चाहिँ दुधेभित्र छिरिसकेको छौँ।
हामी चाहिँ आधी
एकदमै राम्रो छ, यस्तो धेरै राम्रो देखिरहेछ। हो कस्तो राम्रो छ।
कता जाँदा
कता त्यता त होइन होला जाने बाटो, त्यही भएर कहाँ पुगिन्छ र। अनि हामी जाँदैछौँ, सबैजना अघि बसिराख्नु भएको छ आएर। हामी चाहिँ देख्न सक्नुहुन्छ यस्तो धेरै मान्छेहरू बस्नुभएको छ। ओइ हामी कहाँ गएको ठाउँै छैन होला, त्यता त्यो पासको हो र?
ऊ पर जाऊँ न। अनि हो त ऊ
ए अनि खेल देख्न सक्नुहुन्छ ग्राउन्ड। अनि अब हामी जाँदैछौँ बस्नलाई।
पसिनै पसिना यस्तोमा कसरी गोल खेल्छ होला?
ए त्यो पनि बाँसको हो, त्यता चाहिँ गर्मी हुन्छ भनेर नबसेको होला, छाता नपर।
हामी त राष्ट्रिय खेलाडी कतापट्टि बस्छ त्यहीपट्टि बस्छ।
ग्राउन्ड देख्न सक्नुहुन्छ कस्तो राम्रो छ क्या, झारको बनाएर यस्तो राम्रो छ, यस्तो राम्रो छ। तपाईँहरू पनि आउनु है, हामी चाहिँ आइसक्यौँ आज।
त्यही त
सक्नुहुन्छ यता पर बस्दा चाहिँ 300 रुपियाँ अरे, यहाँनिर बस्नुपर्ने सिमेन्टमा। अनि यताको चाहिँ 300, अनि यताको चाहिँ 200, अनि हामी पनि 200। हामी त बाँसमै बस्ने हो, गरिब पऱ्यो होइन। उता त्यो बस्ने अरे, त्यहाँ चाहिँ 300 अरे क्या, कस्तो हाँस उठ्दो नि।
त्यही त
अनि हामी चाहिँ यहीँ बसेको छौँ बाँसमा। यता पर कति चल्छ मान्छे, बस्ने ठाउँ पनि टन्नै छ। यता चाहिँ भरिसक्नु भएको छ, यता तल चाहिँ शीतल हुन्छ भनेर सबै बसेको रहेछ नि त। उता छोडेर यता बस्न गइरहेको छौँ हामी चाहिँ, ऊ पर बस्नु पऱ्यो पुलको पछाडि गोल आउँदा छिट्टै च्याप्प समात्ने क्या गोललाई। अनि त्यही भएर हामी चाहिँ गोल माथिबाट उडेर आएन, चप्पो समात्ने क्या।
ठोक्दैन है।
अनि हाम्रो पनि नाम आओस् न त, गोल समात्ने अरे अन्त। अनि ऊ को मान्छे बसिरहेको छ त्यहाँ, को हामीलाई के थाहा होइन, जोसुकै होस् न। अनि हामी चाहिँ जाँदैछौँ ऊ माथि बस्नलाई, तल छोडेर आएको।
पूजा राणा रेखा अन्तिममा छ।
तल्लो टिममा रहेछ नि त उनीहरू।
रेखा रेखा हो यो कपाल
होइन अघि निलो जर्सी लगाएर एक्सर्साइज गर्दैछु। आइसक्नु भयो है हाम्रो खेलाडीहरू, देख्न सक्नुहुन्छ कति सानो सानो देखेको।
कस्तो घामले कस्तो राम्रो भएन होइन, 9 नम्बरको ऊ पर उभिरहेको माथि ऊ पर
रेखा चाहिँ ऊ यो 5 नम्बरको अरे हौ। लुबी जोक बनाएँ मैले त।
ऊ पर हुनुहुन्छ क्या,
ऊ पर 9 नम्बरको अरे रेखा, म त चिन्दिनँ पनि।
के भएको?
अब सुरु हुन लाग्यो है गेम। खेल हुँदैछ, हामी हेरिरहेछौँ। यो चाहिँ दुधेमा हो, तपाईँहरू यहाँ आएर हेर्न सक्नुहुन्छ।
ओ नो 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 नो, के भयो मेरो क्यामेरामा?
त्यही हो, त्यही हो, त्यो मिना दिएको त्यो
खेलाडीहरू चाहिँ चिनिरहेको छैन यहाँ चाहिँ, चिन्न चाहिँ
यो 2 नम्बरको हो पूजा राणा।
के आएछ देवराज दाइहरू नि उहाँ त यहाँ उहाँ भन्दैछ एक्लै।
म चाहिँ चिन्दिनँ पनि। हालेन हालेन।
यसले राम्रो निकालिदिन्छ अरे, कस्तो निकाल्छ अरे,
ओ
यसले राम्रो फाल्छ।
या
हामीसँग फिजिसियन डक्टर पनि हुनुहुन्छ यहाँ, आत्तिनु पर्दैन, यहाँ डक्टर साहब हुनुहुन्छ नि।
यहाँ चाहिँ डक्टर आउनु भएको छ अनि यहाँ चाहिँ हेर्दैछ। किटीलाई के भएछ हौ?
भाउजू पर हो होइन हो। ए भाउजू भाउजू
रेखा चाहिँ यहाँ ढलिरहेछ, हिजो भयो।
बिटु कहाँ छ बिटु? हाम्रो यहाँ फिजिसियन डक्टर छैन त
चाहिँ के भयो यहाँ चाहिँ रेखालाई झार्नु
अब भुवन आइपुग्छ हौ उताबाट फेरि आमा जान्छ,
उठ्यो।
तेजस्वी आँखा गयो
ल
मुखको दाइ। अब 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 फेरि एनपिडी
यो चाहिँ रेखा हो, रेखा घाइते भएको अवस्था।
जाने हो बहिनीहरू जाने, यो ठाउँ छोडिदिएर बहिनीहरू जाने हो, गइहाल्छ त, सास हाल्छ जाने।
ए जाऊँ न।
बिट्टुको स्न्याप, आमा स्न्याप अहिले हुन्छ त भन्नुभयो। जिन्दाबाद।
हाल्यो गाइस, रेखाले हाल्यो।
ओइ
चार्यो म त चार्यो। अब चाहिँ अन्तिम अन्तिम हुन आँट्यो, सकिन आँटिरहेको छ अनि हामी चाहिँ फर्किँदैछौँ अब।
तर हार्ने टिम चाहिँ यता छ, हार्यो। अनि जित्नेहरू लगिसक्यो। अनि हामी चाहिँ अब जान लाग्यौँ।